भारतको चेली नेपालमा ल्याउन हुने, नेपालमा वैध हुने, तर त्यही भारतीय चेलीको परिवारले दिएको सामान नेपाल ल्याउनु नहुने, अवैध हुने। यति मात्र होइन साथीहरू, यो रवि लामिछानेले बालेन्द्र सरकारले गरिबलाई उठी बास लाएर गरिबको अन्त्य गरेर देश धनी बन्छ भन्ने सपना हेरेको छ, दिवा सपना हेरेको छ। सम्पूर्ण गरिबहरूलाई उनीहरू बसेको स्थानबाट हटाउने भएको छ। भनिन्छ कि सार्वजनिक स्थानबाट हटाउने, सरकारी स्थानबाट हटाउने, तर त्यति मात्र नभएर एलानी जग्गा समेतबाट गरिबहरूलाई हटाउने निर्णय रवि लामिछाने र बालेन्द्रले गरेको छ। ती गरिबहरू कहाँ जान्छन्? एलाइन जमिन न कोही सरकारको नाममा छ, न कुनै सङ्घ संस्थाको नाममा छ, न किता काटमै छ, न सरकारको नक्सामा छ। ती जमिनहरूमा 40 वर्ष 50 वर्षदेखि बसेका गरिबहरू कतिले त विदेश गएर कमाएर ल्याएर त्यही एलाइन जमिनमा राम्रो राम्रो घर बनाएका छन्। उनीहरूको बच्चा ठुलो भएर कोही त साउदी समेत गएका छन्, दुबई गएका छन्, बहराइन गएका छन्, कुवैत गएका छन्, रगत बगाएका छन् विदेशमा, पसिना बगाएका छन् विदेशमा, र त्यो पसिनाले कमाएको पैसा त्यो एलाइन जमिनमा घर बनाएका छन्। र अहिले आएर बालेन्द्र शाह र रवि लामिछानेले नयाँ दिमाग लगाएको छ, नयाँ बुद्धि लगाएको छ कि त्यो घर भत्काउँदैमा नेपाल धनी बन्छ, विकसित बन्छ, सुन्दर बन्छ, शान्त बन्छ, विशाल बन्छ भनेर झुटको खेती गरिराख्ने यही राज्यसभाको सरकार होइन। अहिले यो जेनजी आन्दोलनको बलमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा विदेश मन्त्री बनेका मन्त्रीले भनेका होइनन् कि पक्राउ परेका उदयपुरका कप्तान इरानी जेलबाट नेपाल आए भनेर। कतिसम्मको लात पचाएर झुटो बोल्न सक्दो रहेछन् यो सरकारका मन्त्री जस्तो पदमा रहेका व्यक्तिले। ती झा जो कि पानी जहाजका कप्तान थिए अहिले पनि इरानी जेलमा रहेका छन्। यतिसम्म एउटा मन्त्री पदमा बसेको मन्त्री जस्तो व्यक्तिले झुटो बोल्दाखेरि उनीहरूलाई शरमले एक चम्चा पानीमा डुबेर मल्नुपर्ने हो, तर उनले अहिलेसम्म राजीनामा समेत दिएका छैनन्। झुटमाथि झुट, झुटमाथि झुटको खेती गरिरहेका छन्। यता लिपुलेख र कालापानी लिम्पियाधुरालाई ओली सरकारले चुच्चे नक्सामा समावेश गरेका थिए र भारतलाई नोट पठाएका थिए। अहिले त्यही कालापानी लिपुलेख र लिम्पियाधुरामा चाइना र भारतले बाटो बनाएको छ र त्यो बाटो भएर मानिसहरू भारतीयहरू कैलाश पर्वत जानेछन् र त्यो बाटोलाई भारत चीन बीचको व्यापार मार्गको रूपमा उनीहरू चित्रित गरेका छन् र सो बाटो सञ्चालन गरेका छन्। सरकार चुपचाप छ। अस्ति एउटा सामाजिक सञ्जालमा एउटा पत्र टाँसियो, पत्र प्रकाशित गर्यो, त्यसमा के लेखिएको छ भने नेपालले विरोध जनाएको छ। नेपाली भाषामा लेखेर विरोध जनाइन्छ भारतमाथि? अन्तर्राष्ट्रिय स्तरमा विरोध जनाउनको लागि नेपाली भाषामा लेखिन्छ र त्यसमा कुनै पनि निकायको, सम्बन्धित निकायको न छाप छ न दस्तखत छ। यसरी विरोध जनाउँछ। नेपालीहरूमा भ्रमको खेती मात्र यो सरकारले गरिरहेको छ। यस्तै गरेर जनतालाई दुःख दिने काम रवि लामिछाने र बालेन्द्र सरकारले गर्दै गयो भने भन्न सकिन्न कि एकचोटि 2052 सालमा माओवादीले हतियार उठाए जस्तै सुकुम्बासी गरिब एलानीमा जमिनमा बसेका गरिब जनताहरूले हतियार नउठाउलान् भन्न सकिँदैन। काङ्ग्रेसको सरकार हुँदाखेरि माओवादीको स्थापना भएको थियो र माओवादी जनयुद्धमा गएका थिए, माओवादी भूमिगत भएका थिए। त्यसबेला काङ्ग्रेसका व्यक्तिहरूलाई, काङ्ग्रेसका ठुल्ठुलो नेताहरूलाई माओवादीले विभिन्न ठाउँमा छानी छानी उनीहरूलाई मारिरहेका थिए। धेरै काङ्ग्रेसका राम्रो राम्रो नेता समेत माओवादीको गोलीको शिकार हुनु पुग्यो। अहिले जसरी यो घन्टी सरकारले, जसरी रास्वपा सरकारले गरिबहरूलाई दुःख दिइरहेको छ, गरिबहरूलाई विद्रोह नगर्लान् भन्न सकिन्न। विद्रोहको एउटा झिल्को, आगोको झिल्कोको रूपमा विभिन्न ठाउँमा भने देखिसकिएको छ। धनुषामा बालेन्द्र सरकार र रवि लामिछाने सरकारले सूचना जारी गरेको थियो, एलानी सरकारी सार्वजनिक जग्गामा रहेका सम्पूर्ण गरिबहरूको घर भत्काइनेछ। त्यसको विरुद्धमा धनुषाको गरिब मधेसी निमुखा जनताहरू सडकमा ओर्लेर सडक जाम गरिदिए, सडकमा आगो लगाइदिए, सडकमा धुवाँ धुवाँ निस्किरहेको थियो। यिनीहरू गोली गट्ठा लिएर राष्ट्र सरकार त्यहाँ गएका थिए गरिब निमुखा मधेसी धोतीहरूलाई गोली हान्नको लागि।
तर गोली हान्ने आँट गर्न सकेनन्। त्यही दिन गोली हानेको भए, ती मधेसीहरू मरेको भए नेपालभरि मधेसीहरूले विद्रोह गर्ने थिए, गरिब जनताले विद्रोह गर्ने थिए र सरकारको पत्ता साफ हुनेवाला थियो। र साथीहरू, यसरी आगोको झिल्को भनी लागिसकेको छ। अहिले पनि बालेन्द्र सरकार र रासोपा सरकार सचेत हुनु जरुरी छ। हो, सार्वजनिक जमिन, सरकारी जमिन खाली नै गराउनु हुन्न भन्ने मान्यता हाम्रो रहेको छैन। पशुपति क्षेत्र विकास कोषको जमिन जहाँ कि झुपड बस्ती बसेको छ त्यो हटाएर ठुला पार्क बन्न सक्छन्, एउटा मन्दिर बन्न सक्छ, मन्दिरको कम्प्लेक्स बन्न सक्छ, पार्किङ स्थल बनाउन सकिन्छ भने त्यो हटाउनु पर्छ। रेलवेको जग्गामा जमिनमा बासिन्दाहरू बसेको छन् त्यो हटाउनु पर्छ। थापाथलीमा, पोहोरमा, बाढी आउने क्षेत्रमा गरिबहरू बसेका थिए भने त्यो पनि हटाउनु पर्छ, तर तिनीहरूलाई उचित वासस्थानको व्यवस्था गरेर। तर एलाइन जमिनमा बसेको व्यक्तिहरूलाई हटाएर देशले के विकास गर्छ? कसको हो र त्यो एलाइन जमिन? न सरकारको न सार्वजनिक हो। त्यो बसेको घरको व्यक्तिहरूलाई अझ पैसा दिएर राम्रो घर सरकारले बनाइदिनुपर्छ, व्यवस्थित बनाइदिनुपर्छ। एलाइन जमिनमा झुपडपट्टि बनाएर यदि गरिबहरू बसेका छन् भने, सुकुम्बासीहरू बसेका छन् भने, त्यसले सहरलाई कुरूप बनाइरहेको छ भने सरकारले सहुलियतपूर्व ऋण दिनुपर्छ र त्यो घरहरू राम्रो बनाएर सहरको सौन्दर्यता अझ बढाउनुपर्छ, न कि त्यो गरिबहरूलाई डोजर चलाएर मासिदिने, तिनीहरूलाई मारिदिने। यदि यस्तै भइराख्ने हो भने देशमा ठुलो विद्रोह हुनेछ र देशमा ठुलो जनधनको क्षति हुनेछ। यो सरकार बन्यो, सरकारले शेरबहादुर देउवा र आरजू राणाको रेड कर्नर नोटिस निकालेको छ, तर त्यही जीबी राईको बारेमा बोल्नुपर्दा मौन हुन्छ, चुपचाप बस्छ। ओलीलाई पक्राउ गरियो, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो भनेको उनीहरूको आदेशमा गोली चलाइएको छ, तर त्यस बेलाको प्रहरी प्रमुखलाई भने पक्राउ गरिएन, सिडिओलाई भने कुनै कारवाही गरिएन। त्यही सिंहदरबार जलाउने व्यक्तिहरूको भिडियो, फोटो विभिन्न सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, तिनीहरू अनुहार प्रष्ट रूपमा देखिन्छ। त्यति मात्र नभएर एमाले र काङ्ग्रेसको ठुल्ठुलो नेताको घर जलाउने व्यक्तिको भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, तर तिनीहरूलाई सरकारले अहिलेसम्म कारवाही गरेको छैन। तर गरिब जनता घर भत्काउन भने तत्पर छ। यसले गर्दाखेरि देशमा फेरि एउटा विद्रोह हुन सक्छ र देश फेरि गृहयुद्धमा नजाला भन्न सकिन्न। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध त्रेता युगदेखि चलिआएको छ। अयोध्याका राजकुमार प्रभु श्रीरामले जनकपुरका राजकुमारी जानकी मातासँग विवाह गर्नुभएको थियो र विवाह पश्चात राजा जनकले अन्न भण्डार, सुन चाँदी, गहना, हिरा मोती कैयौँ रथमा लादेर र बैलगाडामा लादेर जनकपुरबाट अयोध्या पठाउनु भएको थियो। श्रीराम प्रभुको ससुरारी मात्र नेपालमा थिएन कि कैयौँ व्यक्तिहरूको ससुरारी नेपालमा थियो। प्रभु लक्ष्मणको विवाह पनि जनकपुरमै भएको थियो, जो कि नेपालमा छ। त्यसै गरेर आधुनिक कालमा आउने हो, आधुनिक युगमा आउने हो भने पनि नेपालका कैयौँ राजाहरूले भारतमा विवाह गरेका छन्, राणाहरूले भारतमा विवाह गरेका छन्। मधेसमा बस्ने मधेसी, जसलाई कि नेपालमा अहिले धोती भैया आदि भन्ने गरिन्छ, जो मधेसी परिवारसँग अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले ताल्लुक राख्नुहुन्छ, त्यो मधेसी समुदायले पनि आफ्नो बिहेबारी भारतमा गर्ने गर्दछ। पहिला शाह वंशले भारतमा विवाह गर्ने गर्दथे, त्यसपछि राणाहरूले भारतमा विवाह गर्ने गर्दथे र छिमेकमा बसेको कारणले गर्दाखेरि, जनकपुरको धरतीपुत्र भएको कारणले गर्दाखेरि, त्यस बेला जनकका अनुयायी भएका कारणले गर्दाखेरि मधेसीहरूले पहिलेदेखि नै भारतमा विवाह गर्ने गर्दथे। मधेसको चेलीबेटीको विवाह भारतमा हुने गर्दथ्यो भने भारतको चेलीबेटीको विवाह मधेसमा हुने गर्दछ। त्यो चलन अहिले पनि चलिआएको छ। तर त्रेतायुगदेखि चलिआएको रोटीबेटीको सम्बन्ध र चलन बालेन्द्र शाह र रवि लामिछानेले खतम गर्दैछन्। अब भने यो चलन चल्ने छैन। भारत र नेपालबीच रोटीबेटीको सम्बन्ध रहने छैन। कसैले मानोस् या नमानोस्, रोटीबेटीको सम्बन्धको कारणले गर्दाखेरि पनि नेपाललाई धेरै मद्दत पुग्ने गरेको छ। तर बालेन्द्र शाह र रवि लामिछानेले यो सम्बन्धलाई सदाका लागि अन्त्य गरिदिने भएका छन्। नेपालका कैयौँ व्यक्तिहरू छन्, त्यो मधेसमा बस्ने मधेसी धोती जसलाई भन्छौँ तिनीहरू मात्र होइन कि सुदूरपश्चिमका कैयौँ व्यक्तिहरू भारतमा गएर रोजगारी गर्छन्। भारतको होटलमा भाँडा मस्काउनेदेखि लिएर ठुल्ठुला पदमा नेपालका व्यक्तिहरू छन्। भने त्यस्तै गरेर भारतका व्यक्तिहरू पनि नेपालमा आएर चटपटी बनाउने, कपाल काट्ने आदि काम गर्दछन्। नेपालले आफूलाई चाहिने 90% भन्दा बढी चिजहरू भारतबाट आयात गर्ने गर्दछ भने 10% अन्य चिजहरू चाइना लगायत अन्य तेस्रो राष्ट्रहरूबाट ल्याउने गर्दछ। चामलकै कुरो गर्ने हो भने 80 अर्बभन्दा बढी चामल नेपालले 9 महिनामा निर्यात गरिसकेको छ।
आयात गरिसकेको छ।
त्यसै गरेर आलु, प्याज, दाल, चिनी आदि सम्पूर्णमा हामी भारतमै निर्भर छौँ। त्यसै गरेर पेट्रोलियम पदार्थको कुरो गर्ने हो भने कच्चा तेल ल्याएर यहाँ प्रशोधन गर्ने क्षमता प्रविधि हामीसँग छैन। हामीले भारतले अनुदानमा दिएको तेल नै प्रयोग गर्ने गर्दछौँ। त्यही भएर त पहिला पहिला हेर्थ्यौँ भने भारतभन्दा सस्तो पेट्रोलियम पदार्थ नेपालमा हुने गर्दथ्यो। ओली सरकार रहिराख्दासम्म पनि, ओली प्रधानमन्त्री हुँदासम्म पनि भारतभन्दा जम्मा 1 रुपियाँ महँगो पेट्रोलियम पदार्थ नेपालमा थियो। तर रवि लामिछाने र बालेन्द्र शाह आइसकेपछि भारतभन्दा कैयौँ रुपियाँले महँगो पेट्रोलियम पदार्थ नेपालमा छ भने ग्यास पनि भारतभन्दा महँगो छ। यो कसरी भयो, के भयो, जान्नेले नै बुझुन्। रोटीबेटीको सम्बन्ध यसरी बालेन्द्र शाह र लामिछानेले बन्द गरेका छन् कि 100 रुपियाँभन्दा बढीको चिज भारतबाट नेपाल आयो भने, कसैले ल्यायो भने त्यसमा कर लाग्नेछ। कर दिन नमानेको खण्डमा त्यो सामान जफत गरिनेछ। साथीहरू, नेपालको कैयौँ पुरुषको विवाह भारतमा भएको छ। पुरुष आफ्नो ससुरारी जान्छन्, श्रीमती लिन जान्छन्, छोराछोरी लिन जान्छन्, कोही मावली जान्छन्। उता आउँदाखेरि ससुरारीले ज्वाइँले भनेर लत्ता कपडा, खानेकुरो, चामल, दाल, खाद, मल आदि दिएर पठाउने गर्दछन्। यसरी पनि मधेसको धेरै भूभागमा धेरै घरहरूमा चुलो जलेको थियो। तर अब ससुरालीले दिएको सामान, मावलीले दिएको सामान, मामा घरबाट पाएको उपहार पनि नेपालमा ल्याउन रवि लामिछानेको सरकारले बन्द गरिदिने भयो। यो कानुन हालाकि मधेसीहरूलाई केन्द्रित गरेर बनाएको हुनुपर्छ। मधेसीहरूले अब भारतबाट कुनै पनि सामान नल्याउन् भनेर बनाएको हुनुपर्छ, तर लागू त यो सबैको लागि भयो। सुदूरपश्चिमका कैयौँ व्यक्तिहरू भारतमा काम गर्दछन्। 2 वर्ष 3 वर्ष काम गरेर उनीहरूले 2000 3000 को सामान ल्याउँदाखेरि, आफ्नो बच्चालाई लत्ता कपडा लुगा फाटो ल्याउँदाखेरि अब उनीहरूले भन्सार तिर्नुपर्ने भयो, न त तिनीहरूको सामान त्यहीँ जफत हुने भयो। त साथीहरू, यसरी ससुरारीबाट सामान ल्याउन नपाउँदाखेरि रोटीबेटीको सम्बन्ध त्यसै सकिने भयो नि। भारतको चेली नेपालमा ल्याउन हुने, नेपालमा वैध हुने, तर त्यही भारतीय चेलीको परिवारले दिएको सामान नेपाल ल्याउन नहुने, अवैध हुने। साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो? सत्य तथ्य र निष्पक्ष रूपमा सभ्य भाषामा कमेन्ट गर्न नबिर्सिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि एउटा रोचक विषयवस्तुको साथ तपाईँ समक्ष उपस्थित हुन्छौँ। तपाईँसँग बिदा दिनुहोस्। जय देश, जय नेपाल।